The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले चालु आर्थिक वर्षको विकास खर्चमा भइरहेको प्रगति तथा सरकारले ल्याउन लागेको भनिएको पूरक बजेटका सम्बन्धमा अर्थमन्त्रीका प्रमुख आर्थिक सल्लाहकार प्राध्यापक डाक्टर पुण्यप्रसाद रेग्मीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। देशमा राजनीतिक सरगर्मी बढिरहेको छ। विशेष गरी संविधान संशोधनको विषयलाई लिएर दलहरूबीच तीव्र ध्रुवीकरण देखिएको छ। राजनीतिक अन्यलका कारण मुलुकको समग्र अर्थव्यवस्थामा नै प्रत्यक्ष प्रभाव पारिरहेका बेला चालु आर्थिक वर्षको समग्र आर्थिक गतिविधि खास गरी विकास निर्माणका काम हुन नसक्दा आर्थिक क्षेत्रमा यसले परेको प्रभावका सम्बन्धमा आज हामी कुराकानी गर्दैछौँ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा विकास खर्च 4% को हाराहारीमा मात्रै छ। विकास निर्माणका लागि सरकारले यो वर्ष 3 खर्ब 11 अर्ब रुपियाँ हाराहारीमा बजेट विनियोजन गरेको थियो। अहिलेसम्म 17 अर्ब हाराहारीमा मात्रै खर्च भएको छ। विकास खर्च नै हुन नसकिरहेका बेला पूरक बजेटको आवश्यकता किन? कुराकानीका लागि आजका अतिथि अर्थमन्त्री कृष्णबहादुर महराका प्रमुख आर्थिक सल्लाहकार डाक्टर पुण्यप्रसाद रेग्मी हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रेग्मीज्यू
धन्यवाद।
नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
कस्तो छ अहिले मुलुकको आर्थिक अवस्था?
यहाँले अघि नै बताइसक्नु भएको छ। अब नेपालको अर्थतन्त्रको चाहिँ हामीले सोचे अनुसारको, अपेक्षा गरे अनुसारको प्रगति उन्नति हुन सकेको छैन, होइन? तर चाहिँ अब एक किसिमले राजनीतिक स्थायित्व चाहिँ पहिलाको भन्दा अलि सुदृढ हुने हुनेतिर गइरहेको, यसले चाहिँ लगानीको वातावरणलाई पनि मद्दत पुर्याउने भएको हुनाले गत वर्षभन्दा यो वर्षको आर्थिक प्रगति चाहिँ राम्रो हुने देखिएको छ।
सुधार चाहिँ कुन कुन क्षेत्रमा देखिएको छ अहिले? जस्तो लगानी भयो, तपाईँले गर्ने अब अर्थ मन्त्रालयबाट विकास खर्च भयो, के के क्षेत्रमा बढी सुधार देखिएछ? रेमिटेन्स भयो।
अब यसमा के छ भने अहिले हामीले चाहिँ नि विकास खर्चलाई जोड लगाउनु पर्ने, जोड गर्नुपर्ने, किनभने आर्थिक विकासको लागि चाहिँ नि विकास खर्च अथवा पुँजीगत खर्च चाहिँ वृद्धि नगरिकन सम्भव नहुने भावनाले अर्थ मन्त्रालयले स्वयं विभिन्न मन्त्रालय विभागका चाहिँ जिम्मेवार पदाधिकारीहरूलाई बोलाएर एकदमै भनौँ न टाइमलाइन अनुसार चाहिँ अगाडि बढ्नुहोस् भनेर निर्देशन दिने गरेको र हिजो अस्ति मात्रै सबै मन्त्रालयलाई चाहिँ पत्रचार पनि गरेको छ अर्थ मन्त्रालयले। विकास खर्चमा चाहिँ नि एकदमै तदारुकताका साथ तपाईँहरूले चाहिँ आफ्नो समय आफ्नो जिम्मेवारी पुरा गर्नुहोस् भनेर हामी फेरि एक एक महिनामा फेरि उहाँहरूलाई बोलाएर चाहिँ नि समीक्षा बैठक पनि गर्छौँ। त्यसैले मलाई के लाग्छ भने अब सबैलाई थाहा भएकै कुरा हो, किन चाहिँ आर्थिक उन्नति प्रगति भइरहेको छैन भन्ने कुरा समस्याको बारेमा सबैलाई थाहा भएको, अब समाधानको लागि चाहिँ सबै लाग्नुपर्ने चाहिँ अवस्था हो।
तपाईँहरूले अब जस्तो सीमा केही दिनुभएको छ मन्त्रालयहरूलाई, यति समयसम्म खर्च गरेनौ भने तिमीहरूको बजेट फ्रिज हुने अथवा फिर्ता गर्ने भन्ने समाचारहरू पनि आइरहेको थियो, के निर्देशनहरू दिनुभएको छ?
हामीले चाहिँ अलिक कडा निर्देशन दिएका छौँ अहिले चाहिँ, होइन? किनभने अब यो एकातिर चाहिँ तपाईँको अब देशको चाहिँ आर्थिक चाहिँ नि अवस्था चाहिँ भयावह, होइन? किनभने मान्छेहरू विदेशमा लाखौँ लाख हाम्रा युवाहरू विदेश पलायन भएको, दैनिक चाहिँ तपाईँको लास भित्रिएको, अब मध्यपश्चिम सुदूरपश्चिमबाट चाहिँ तपाईँको खान नपुगेर चाहिँ यहाँ काम नपाएर चाहिँ नि अब भारततिर चाहिँ तपाईँ लर्को लागेको मान्छेको अवस्था, त्यसपछि फेरि अहिले भारतीय नोटले गर्दाखेरिमा झनै विकराल अवस्था थपिएको। यस्तो बेलामा त देशभित्र चाहिँ तपाईँको हाम्रो जे जति चाहिँ नि विनियोजन भएको छ पुँजीगत खर्चमा, अब हामी सबै जिम्मेवार मान्छेहरूले चाहिँ नि अब एकदम व्यापकताका साथ, तीव्र गतिका साथ आर्थिक उन्नतिका लागि, प्रगतिका लागि, विकासका लागि सब लाग्नुपर्ने हो नि। त्यो चासो
यो सबै आर्थिक दुरावस्था तपाईँलाई थाहा छ, तपाईँहरू पदमा पनि हुनुहुन्छ, तर पनि देशले निकास चाहिँ लिँदैन है।
यो एउटा संरचनागत समस्या चाहिँ छ, होइन? जस्तो अब यहाँले पनि सोध्नु भएको छ, बुझ्नु भएको छ, अब हामी पनि सोध्छौँ के कारणले तपाईँहरू चाहिँ नि भनौँ न अब तोकेको समयमा तोकेको बजेट खर्च गर्नलाई चाहिँ नि केले रोक्यो त तपाईँहरूलाई, होइन?
कुन चाहिँ अवरोधले चाहिँ तपाईँहरू अगाडि बढ्नु भएको छैन त भनेर सोद्धाखेरिमा उहाँहरूले चाहिँ यो पहिलो 4 महिनामा त हामीले यो टेन्डर आह्वानदेखि लिएर सबै चिज अब व्यवस्थापनमा यो लाग्छ, त्यसले गर्दा थोरै मात्रै हुन्छ। अब चाहिँ अबको यो 4 महिनामा चाहिँ हाम्रो आशा गरे अनुसारको चाहिँ प्रगति तपाईँहरूले देख्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ होइन। हामीले के देखाएको छौँ भने अहिलेसम्मको परम्परा के छ भने असारमा भत्तै खर्च गर्ने होइन, त्योभन्दा अगाडि चुप लाएर बस्ने, अनि त्यति बेलामा चाहिँ तपाईँको अब खर्च देखाउने र तपाईँलाई थाहा छ हाम्रो चाहिँ नि विकास निर्माणका काममा फेरि गुणस्तरको काम पनि हुँदैन, व्यापक भ्रष्टाचार छ। अब अहिले चाहिँ तपाईँको चाहिँ नि पर्खेर बस्ने, अन्तमा चाहिँ हतार हतार गरेर बिल मिलाएर अथवा चाहिँ नि हतार हतारमा कच्चा काम गरेर चाहिँ तपाईँको विकास निर्माणको अवस्था पनि हामीलाई थाहा छ। त्यस कारणले अहिलेदेखि हामी चाहिँ अर्थ मन्त्रालयले अहिलेदेखि घचघचाउने काम गरेको छ र अहिले हामी फेरि अर्को एउटा चाहिँ उच्चस्तरीय अनुगमन समिति पनि बनाउन लागेका छौँ। त्यो समिति एउटा अधिकार प्राप्त समिति हुन्छ, त्यसले चाहिँ नि तपाईँको जसले ढिला सुस्ती गर्छ त्यसलाई चाहिँ नि निलम्बन गर्ने अथवा चाहिँ नि कारवाही गर्ने।
जस्तो अब गत वर्षको पहिलो 4 महिनामा पनि विकास खर्च भारतीय नाकाबन्दीका बावजुद 4%मा सीमित थियो। अहिले नाकाबन्दी भएको अवस्था पनि छैन, समयमै बजेट आछ, बजेट कार्यान्वयनका लागि राजनीतिक अवरोध पनि छैन, तर पनि विकास खर्च किन हुन सकिरहेको छैन?
अब यो गत वर्षको त्यो समग्रको यहाँले चाहिँ नि त्यो तथ्याङ्क दिनुभयो होइन। अब त्यो
होइन, गत वर्षको यही समयमा 4%कै हाराहारीमा थियो।
फेरि अहिले के छ भने अलिकति बजेटको आकार पनि बढेको हुनाले अब मात्रा त चाहिँ तपाईँको कुल बजेट चाहिँ नि खर्च भएको पोहोरको भन्दा अलिकति बढी नै छ होइन। तर कुरा के छ भने त्यो किसिमको जुन अपेक्षा गरेका थियौँ हामीले यो वर्ष, यहाँले भने जस्तै पोहोरको जस्तो नाकाबन्दी थिएन, पोहोरको जस्तो भुइँचालोको असर पनि अहिले अलि न्यून भइसकेको थियो होइन। अब अलिकति चाहिँ अहिले यो थोरै पछिल्लो समयमा आएको यो चाहिँ भारतीय नोटकोले थोरै असर त पारेको छ, तर चाहिँ नि यो एक्सक्युज गर्ने अथवा चाहिँ नि एउटा न्यु मात्रै चाहिँ तपाईँको नगर्ने मान्छेलाई त हजार न्यु हुन्छ नि। त्यस कारणले के छ भने अब अहिले हामीले अलिक कडाइका साथ प्रस्तुत भएको छौँ होइन। यहाँहरू सबै पनि सञ्चार जगतका साथीहरूले पनि चनाखो भएर कहाँ हो त ढिला सुस्ती भएको, कसले हो त होइन, विकास विरोधी को हो त? अलिअलि उहाँहरूले के पनि भन्नुहुन्छ भनेपछि अब काम गर्यो भनेपछि अख्तियारले चाहिँ तुरुन्त चिठी पठाउँछ, एउटाले उजुर हालिहाल्छ, त्यस कारणले हामी काम गर्ने मान्छेलाई पनि त्यति सजिलो छैन भनेर उहाँहरू भन्नुहुन्छ। हामी भन्छ त्यसो काम गर्नुहोस्, पैसा एक पैसा पनि दुरुपयोग नगरेर गर्नुहोस्, अनि त्यसपछि तपाईँलाई त्यति गर्दा पनि अख्तियारले लियो भनेपछि तपाईँ हामी सबै जाउँला होइन, हामी पैसा नखाने मान्छेहरू जेलमा गएर बसौँला नि त, किन डराउने?
समस्या यहाँनिर पनि हो कि जस्तो अब जताततै राजनीतिको प्रभाव छ, तपाईँहरू नेतृत्वमा बस्ने मान्छेहरू, निर्णयमा चाहिँ निर्देशन दिने मान्छेहरू एउटा पार्टीबाट हुनुहुन्छ, कार्यान्वयन गर्ने ठाउँमा अर्को पार्टीका मान्छेहरू हुनुहुन्छ, लाभ लिने ठाउँमा अर्कै मान्छेहरू हुनुहुन्छ। अब यो सबै तालमेल मिलाउँदा मिलाउँदै समस्या भयो कि?
अनि त्यसको पनि अलिअलि असर त छ हेर्नुहोस्, किनभने अलि बढ्ता नै राजनीति भयो होइन। अब यो सबैले बुझेकै कुरा हो, सबै ठाउँमा चाहिँ नि अब यो अवरोध राजनीति विकासको लागि हुनुभन्दा राजनीति चाहिँ अवरोधको लागि जस्तो स्थिति चाहिँ पैदा चाहिँ भएको छ। तर यो बिस्तारै बिस्तारै मान्छेहरूले महसुस गर्दै गएको छ कि तपाईँ हामी अब सबै जनता पनि त पहिला जस्तो छैन नि त। अहिले सडकमा भ्रष्टाचार विरोधी नाराहरू घन्किन लागेको छ होइन। एक किसिमले चाहिँ त्यो किसिमको आक्रोश पनि छ। विकास निर्माणको काम चाहिँ तपाईँको अवरुद्ध गर्ने, रोक्ने, तपाईँको जिम्मेवार व्यक्तिले आफ्नो जिम्मेवारी पुरा नगर्नेको विरुद्धमा अहिले अलि सशक्त रूपमा आवाज भित्र बाहिर उठिरहेछ। त्यसले गर्दाखेरि यो बिस्तारै यो निरुत्साहित गर्नु पनि जरुरी छ र यो हुनु जरुरी छ। तैपनि कुरा के हो त भन्दाखेरिमा जो मान्छेले जिम्मेवारी लिन्छ नि होइन, अब प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूको एकदम भुटभुटी छ, छिटो गरिदिनुहोस्, निर्देशन दिएको दिए गर्नुहुन्छ होइन। अब हामी अर्थ मन्त्रालयको हामी तपाईँको हरेक महिनामा चाहिँ तपाईँको चाहिँ नि एकदम तदारुकताका साथ सबै मन्त्रालयका मान्छेलाई बोलाएर जिम्मेवार मान्छेलाई छिटो गर्नुहोस्, बजेट पुग्दैन भने तपाईँहरूलाई हामी बजेट दिन्छौँ, बजेटको समस्या छैन होइन। तर तपाईँलाई के समस्या ल भन्नुहोस् न, तपाईँलाई जनशक्ति चाहियो भने पनि थप्नुहोस्, करारमा लिनुहोस् होइन, अथवा तपाईँलाई इक्विपमेन्ट चाहियो भने पनि किन्नुहोस्। त्यति गर्दाखेरि पनि ऊ चाहिँ तपाईँको डेक चल्दैन भनेपछि त अनि त्यसपछि सबैले औँल्याइदिनु पऱ्यो कि त्यो बदमास चाहिँ नि जो राज्यको चाहिँ तपाईँको चाहिँ नि जिम्मेवार पदमा बसेर जनताको सेवा नगर्ने, आफ्नो चाहिँ नि मोजमस्ती गर्ने होइन, भ्रष्टाचारमा चुर्लुमै डुब्ने, अब यस्तो स्थितिबाट त देशले पार पाउनु पऱ्यो नि त।
त्यसको लागि त तपाईँहरूले होला नि त बढी अलिकति कदम चाल्नुपर्ने त।
हो हो हो। अब कदम त तपाईँ के छ भने अब म आएको 1-1.5 महिना भयो, अब यस्तै छ राजनीतिक अस्थिरता छ, यी 2-4 महिनापछि गइहाल्छन् भन्ने मनस्थिति पनि छ हेर्नुहोस् होइन। तर के हो भने एक दिन किन नबसोस् मान्छे, त्यसले चाहिँ तपाईँको त्यो दिनको सदुपयोग त गर्नु पर्यो नि।
अब यो अलिकति तपाईँहरूले अब पछिल्लो समय पूरक बजेट ल्याउँदै हुनुहुन्छ भनेर समाचार माध्यममा आइरहेछन्, पूरक बजेट ल्याउने तयारी भइरहेको हो अहिले?
अहिले अब यो राजनीतिक सहमति बिना सम्भव छैन होइन, किनभने अब यो सहमतिकै अब आधारमा संविधानको कार्यान्वयन, त्यसपछि यो पूरक बजेटको कुरा अगाडि लाने भनेर चाहिँ अहिलेको सरकारको तर्फबाट अर्थमन्त्रीज्यूले पनि पहल गर्नुभएको छ होइन। राजनीतिक सहमतिमै यो भर पर्ने कुरा हो, किनभने अब कतिपय कुराहरू यहाँलाई भनौँ न त, पूरक बजेट ल्याउँदा ठिक हुन्छ कि नल्याउँदा ठिक हुन्छ भन्ने कुरामा चाहिँ सकभर अब हाम्रो चाहिँ भएको पैसा अब नयाँ नयाँ चाहिँ तपाईँको कामको लागि पनि छुट्याउने सम्भावना छ भनेपछि विकास निर्माणमा चाहिँ लगाउँदाखेरिमा ब्याङ्कमै राखिरहनुभन्दा अथवा चाहिँ नि पैसा चाहिँ नि परिचालन नगरेर थन्काइराख्नुभन्दा खर्च गर्नु त राम्रो हो नि होइन।
हजुर, धेरै अर्थ अब तपाईँ पनि अर्थविद हुनुहुन्छ, धेरै अर्थविदहरूले नेपालमा अहिलेको अवस्थामा पूरक बजेट ल्याउन सान्दर्भिक छैन, ठिक हुँदैन, अहिले अर्थतन्त्रले धान्दैन भनिरहेको बेला अहिलेकै बजेट पनि 10 खर्ब 48 अर्ब रुपियाँ हाराहारीमा तपाईँहरूले बजेट छ अहिले खर्च गर्नुपर्ने अर्थ मन्त्रालयले जिम्मेवारी छ, यत्रो बजेटको जम्मा 4% खर्च गर्नुभएको छ तपाईँहरू अहिले, र फेरि पूरक बजेटको सान्दर्भिकता चाहिँ के हो?
होइन, पूरक बजेटको संविधानमा व्यवस्था भए अनुसार चाहिँ नि अब अहिलेको विनियोजन भएको चाहिँ अब कार्यक्रमहरूमा थप्नुपर्ने अवस्था वा होइन अरू कुनै नयाँ चाहिँ तपाईँको विकास निर्माणको कामको लागि आवश्यकता महसुस भएमा सरकारले ल्याउन सक्छ होइन। त्यो संवैधानिक व्यवस्था नै छ। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ अहिलेको
संविधानको पाटो छोडेर भन्दा चाहिँ व्यावहारिक पाटोको बारेमा कुरा गरौँ न रेग्मीज्यू।
होइन व्यवहारिक पाटो पनि के हो त भन्दा जस्तो भनौँ न तपाईँको अब गाउँपालिकाको चाहिँ नि अब कार्यान्वयन भयो भने होइन, गाउँपालिकाको संरचनाको लागि चाहिँ नि केही सोध्नु पर्दैन, योभन्दा अगाडिको बजेटमा त केही पनि सोचेको छैन होइन। गाउँपालिका भने अब तपाईँको चाहिँ नि त्यति अब पहिला निर्णय गर्ने, त्यसपछि
संविधान कार्यान्वयनमा सीमाङ्कन प्रदेशमा स्थानीय निकाय निर्वाचनमा जाने यत्रो भाँडभैलो छ, तपाईँहरू उहाँ गाउँपालिका सोचेर बजेट ल्याउने भन्नुहुन्छ।
होइन सुन्नु न के छ भने होइन दूरदर्शी भावना त हुनु पर्यो नि तपाईँको कुनै पनि कुरा तयारी
दूरदर्शी भावना भनेर चाहिँ अनि अहिले वर्तमानमा गर्नुपर्ने काम छोड्यो भने चाहिँ के होला?
होइन, त्यो वर्तमानमा गर्ने कामको सँगसँगै लाने काम हो, त्यो पनि के भविष्यमा थन्काइरहने काम त होइन नि। कि त हामी चाहिँ गाउँपालिका हुँदैनन् भन्नु पर्यो, नगरपालिका हुँदैनन् भन्नु पर्यो होइन। नयाँ नयाँ तपाईँको चाहिँ प्रादेशिक संरचनामा चाहिँ तपाईँको राज्यले चाहिँ अब सोच्नु भएन होइन भनेपछि त तपाईँको निर्णय भइसकेपछि अनि चुनाव भइसकेपछि त्यहाँ चाहिँ अब संरचनाको विकास गर्ने भनेर सोच्ने कुरा थन्क्याउने कुरा त होइन नि,
तपाईँ अर्थ मन्त्रालयको आर्थिक सल्लाहकार, प्रमुख आर्थिक सल्लाहकार त हुनुहुन्छ नै, मैले त्यो बाहेक एउटा अर्थतन्त्र देशलाई तपाईँले जस्तो अर्थतन्त्र चाहिँ देशको बारेमा बुझेको सायद कमै हुनुहुन्छ होला, अरू देशलाई बुझेको आर्थिक समृद्धिका आधारहरू थाहा पाउने मान्छे तपाईँले चाहिँ भनिदिनु न, यो पूरक बजेट नेपालको लागि अहिलेको अवस्थामा आवश्यक छ कि छैन, अथवा तपाईँलाई राजनीतिक नियुक्तिको कारणले गर्दाखेरि गाह्रो हुन्छ भन्न?
होइन। केही गाह्रो छैन मलाई राजनीतिक नियुक्ति चाहिँ तपाईँको नभई नहुने कुरा पनि होइन होइन। हामी नियुक्तिले चाहिँ तपाईँको चाहिँ नि आफ्नो भनौँ न सबै चिज हुने पनि होइन होइन, नहुने पनि। के छ भने अब देशको विकासको लागि अर्थतन्त्रको चाहिँ तपाईँको चाहिँ नि जुन हामीलाई चिन्ता चासो छ, जुन अवस्था आर्थिक परिसूचकहरू चाहिँ जुन अवस्थामा छन्, यिनमा चाहिँ नि सकारात्मक परिवर्तनको लागि छुट्याएको बजेट पनि खर्च गर्ने होइन, विनियोजित बजेट पनि खर्च गर्ने, सँगसँगै चाहिँ तपाईँको अब 1 खरब जति चाहिँ तपाईँको हाम्रो ऊ छ के अरे भनौँ न हाम्रो चाहिँ नि अहिले पैसा चाहिँ हामीले चाहिँ नि बजेटमा छ। अब जस्तो भनौँ न भूकम्प पीडितहरूलाई चाहिँ नि
अर्थमन्त्रीज्यूले त राजनीतिक लाभका लागि उहाँले पूरक बजेटको कुरा गरिरहनु भएको होला, तर तपाईँले भन्दाखेरि त देशको हितको लागि भन्नु पर्यो नि।
होइन सुन्नु न, म तपाईँलाई आर्थिक कुरा नै भन्छु, आर्थिक लाभको लागि जस्तो भूकम्प पीडितहरूलाई चाहिँ तपाईँको जुन घर परिवारहरू छ तिनलाई चाहिँ थप रकम चाहिँ नि जुन सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ नि को जुन भनौँ न अब व्यवस्थाको लागि सम्बोधन नै गर्नुभएको छ संसदमा होइन। किनभने सरकारको चाहिँ तपाईँको कार्यक्रम नीति कार्यक्रमलाई चाहिँ अगाडि बढाउनलाई बजेटले सहयोग गर्ने हो नि
प्रधानमन्त्रीज्यूले घोषणा गरेको कार्यक्रमका लागि त अर्थ मन्त्रालयबाट बजेट लगभग लगभग आउने भइसकेको छ, त्यसका लागि पूरक बजेटको आवश्यक पर्दैन भनेर
होइन। पूरक बजेटको आवश्यक पर्छ हामीलाई कम्तीकम 30 अरब रुपियाँ चाहिँ तपाईँको अहिले नै छुट्याउनु पर्ने अवस्था छ, पुग्दैन त्यो पैसाले होइन।
खोइ प्राधिकरणका चाहिँ प्रमुखले हामीसँग कुरा गर्दाखेरि त्यसको लागि बजेट चाहिँ को व्यवस्था भइसकेको छ भन्नुभएको थियो।
अब तपाईँले त्यो भन्नुभएछ, मलाई चाहिँ आएर चाहिँ नि यो थपिदिनु पऱ्यो पैसा चाहिँ नि, हामीलाई चाहिँ नि अर्थ मन्त्रालयले रोकिरहेको छ, छिटो चाहिँ छिटोभन्दा छिटो थप रकम चाहियो भनेर मलाई भन्नुहुन्छ भेटेर। तपाईँलाई सब यो पैसा चाहिँदैन अर्थ मन्त्रालय
हाम्रै कार्यक्रममा, सार्वजनिक कार्यक्रममै भन्नुभएको छ उहाँले।
अब तपाईँसँग एउटा कुरा मसँग एउटा कुरा गरे बेग्लै कुरा होइन, नभए उहाँ मसँगै आएर चाहिँ नि पैसा चाहिँ तपाईँको अर्थ मन्त्रालयले पैसा थप पैसा निकासा दिनु पर्यो।
खैर यो कुरा छोडिदिउँ रेग्मीज्यू। जस्तो अब यो पुनर्निर्माणको कुरा निकालिहाल्नुभयो तपाईँले, अब पुनर्निर्माणमा अब जुन किसिम प्रकारले अहिले सुस्तता देखिएको छ, 2% मात्रै घर निर्माण सुरु गरेका छन्, दोस्रो किस्ता त कहिले हो कहिले। यो अर्थ मन्त्रालय र पुनर्निर्माण प्राधिकरण बीच समन्वय हुन नसकेर चाहिँ कतै जनताले दुःख पाइरह भन्ने कुराहरू पनि आइरहेछ। खास किन समन्वय हुन सकिरहेको छैन? यो राजनीतिक को सिद्धान्तगत समस्याका कारणले गर्दाखेरि हो अथवा के छ?
अर्थ मन्त्रालयले तपाईँको बजेट दिने हो होइन, अब पास भएको बजेट चाहिँ नि अर्थ मन्त्रालयले व्यवस्थापन गर्ने हो। काम गर्ने तपाईँको चाहिँ नि अब कार्यकारी अधिकार प्राप्त चाहिँ नि प्राधिकरणले नै अब आफ्नो कामलाई अगाडि बढाउनु पर्ने। अब यसको चाहिँ नि अब निर्देशक समितिमा स्वयं चाहिँ नि अब सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले अस्ति भर्खर पनि टाइमलाइन अनुसारको निर्देशन दिनुभएको छ, उहाँहरूले हामी गर्छौँ भन्नुभएको छ होइन। मेरो विचारमा अर्थ मन्त्रालयको कारणले चाहिँ रोकेको छैन, बरु अर्थ मन्त्रालयले चाहिँ नि हरेक तपाईँको विभाग मन्त्रालय अथवा चाहिँ प्राधिकरण सबैलाई चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले यो पैसा खर्च गर्नुहोस्, नपुगेको पैसा माग गर्नुहोस् बरु होइन। अब विनियोजित बजेट खर्च भइसकेपछि थप माग गर्नु भने हामीलाई दिनलाई आपत्ति भएन, तर अब चाहिँ पैसा खर्च नगर्ने तर चाहिँ नि माग मात्रै गर्ने प्रवृत्ति पनि छ, कति के को लागि माग्ने हो त्यो पनि थाहा छैन होइन। त्यसैले के छ भने अर्थ मन्त्रालय त तपाईँको अहिले अर्थ मन्त्रालयको मुख्य भूमिका भनेको अब बजेटसँग सम्बन्धित हो होइन। बजेट समयमा निकासा गरिदिने, तपाईँ सोध्नुहोस् अर्थ मन्त्रालयले कसको रोक्या छ होइन, कसैको चाहिँ तपाईँको चाहिँ बजेट रोक्या छ भनेपछि त्यो
भनेपछि पुनर्निर्माण प्राधिकरणकै कारण यो समस्या भएको हो अहिले ढिलाइ हुनुमा।
हो होइन। सम्बन्धित उहाँलाई मात्रै भएन कि सम्बन्धित तपाईँको जो कार्यान्वयनमा चाहिँ तपाईँको जिम्मेवार चाहिँ नि पदाधिकारीहरू अथवा चाहिँ नि जिम्मेवार संस्थाहरू छन्, उहाँहरूले तदारुकता देखाउनु पर्यो। उहाँहरू अलिक बढी चाहिँ सक्रिय हुने जिम्मेवार त उहाँहरूकै हो नि।
हजुर।
हामी बाहिरबाट त के भने चाहिँ छिटो गरिदिनुहोस् होइन, बरु हामीले चाहिँ के सहयोग गर्नुपर्छ, हाम्रो केही सहयोगको भूमिका छ भने चाहिँ हामी चाहिँ हाम्रो तर्फबाट कमी हुँदैन भन्ने हो नि। सम्बन्धित जसले जिम्मा ल्याएको छ उसले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। त्यसको लागि तपाईँ हामी सबैले चाहिँ झकझगाउनु पनि पर्यो होइन। अहिले देखा परेको के हो भने पुरानै ढर्रा भयो कि हामीले यतिसम्म भनेको छौँ कि तपाईँहरूले चाहिँ मान्छे पुग्दैन भने करारमा लिनुहोस् होइन, मेसिन चाहियो भने चाहिँ किन्नलाई चाहियो, थप बजेट चाहियो भने पनि त्यो बजेट सिद्ध्याउनुहोस्, तुरुन्त माग्नुहोस् न, समस्या छैन बजेटको।
उहाँहरूले माग्नु भएको छैन बजेट तपाईँहरूसँग?
अनि उहाँले मागेको त्यति हामी दिएका छौँ।
रही पनि किन ढिलो भयो त्यसो भए?
हो, अनि त्यो त एकचोटि उहाँलाई नै सोध्नु पर्यो होइन। अब हामी भन्छौँ छिटो, तपाईँले जे जसरी भन्नुभएको छ त्यसै गरी हामीले चाहिँ तपाईँलाई पैसा दिइसक्यौँ होइन।
हजुर
पैसाको चाहिँ खर्च अब नियम विधि प्रक्रिया अनुसार चाहिँ खर्च गर्नुहोस्, तर छिटोभन्दा छिटो अलि द्रुत तरिकाले गर्नुहोस्, फास्ट ट्र्याकमा जानुहोस् होइन। यसको लागि हामीले बरु के सहयोग गर्नुपर्छ हामी गर्छौँ भनेर भनिरहेको
हजुर रेग्मीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि म केही मेरा र केही श्रोताका प्रश्नसहित हामी छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले चालु आर्थिक वर्षको विकास खर्च तथा सरकारले ल्याउन लागेको भनिएको पूरक बजेटका सम्बन्धमा अर्थमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर पुण्यप्रसाद रेग्मीसँग कुराकानी गरिरहेका छौँ। डाक्टर रेग्मी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
छ। हवस्, धन्यवाद।
यो तपाईँलाई अब यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा भइरहेको प्रगतिको बारेमा मैले जान्न चाहेँ, के छ अवस्था? जस्तो ठुला ठुला आयोजनाहरू काठमाडौँ तराई द्रुत मार्ग, हुलाकी मार्ग भयो, पोखरा विमानस्थल, निजगढ विमानस्थल लगायतका ठुला आयोजनाहरूमा काम झिनो छ, प्रगति किन ढिलाइ भइरहेछ, के गरिरहनु भएको छ तपाईँहरू?
होइन, अघि नै हाम्रो छलफलमै कुरा आइसक्यो होइन। यो ठुला साना सबै चाहिने आयोजनाहरू योजनाहरूमा चाहिँ ढिला सुस्ती छ, प्रगति एकदमै न्यून छ होइन।
शून्य प्रगति छ मैले भनेका आयोजनाहरूमा।
अघि नै त्यही भने अब यो ठेक्कापट्टा आदि इत्यादि भन्नुभएको छ उहाँहरूले। अब हामी यो मङ्सिर महिनामा हामी सबै चाहिने यो सबै तयारी गर्छौँ अनि पुसदेखि एकदम द्रुत गतिमा अगाडि बढ्छ भनेर सम्बन्धित निकायका मान्छेहरूलाई हामीलाई दिएको रिपोर्ट त्यो छ होइन। अब हामीले अब ठिक छ, त्यसो भए मङ्सिर भनेको अब आज आधा जति जान थालिसक्यो अनि तपाईँको त्यो कुरालाई पनि पर्खिन्छौँ। तर चाहिँ नि अब अर्कोचोटि चाहिँ नि किनभने हामीले यो मङ्सिरको पहिलो हप्तामा उहाँहरूलाई बोलाएर कुरा गरे हो, अब पुसको पहिलो हप्तामा उहाँहरूले चाहिँ नि के समीक्षा ल्याएर आउनुहुन्छ है। त्यसपछि हामी चाहिँ अब को को मान्छेहरूले गर्दाखेरि ढिलासुस्ती भएको हो भनेर अब जनताको सामने आउनु बाहेक अर्को उपाय चाहिँ छैन।
हजुर
किनभने कि त काम गर्नु पर्यो, होइन भनेपछि तपाईँको काम गर्नेलाई त्यहाँ ठाउँ छोडिदिनु पर्यो नगर्नेलाई हामीले चाहिँ तपाईँको राखिरहनु पनि कुनै जरुरी छैन। अलि सरकार पनि कडाइका साथ, किनभने अहिलेसम्म सरकार कमजोर भएर सबै चिज कमजोर भएको हो।
यो अब मुलुकको विकास खास गरी लोड सेडिङ अन्त्यका लागि महत्त्वपूर्ण मानिएको माथिल्लो तामाकोशी र काठमाडौँ उपत्यकामा पानी, खानेपानीको अवस्था, मेलम्ची, यी दुईटा आयोजना चाहिँ कहिलेसम्म सम्पन्न भइसक्छन्?
हजुर हजुर, होइन त्यो त त्यो अघि नै मैले भने नि होइन, म अहिले नै तपाईँलाई चाहिँ नि एकदम ठ्याक्कै चाहिँ नि भन्ने भनेको देश चाहिँ तपाईँको ठ्याक्कै योजना अनुसार, तपाईँको प्लानिङ अनुसार भनौँ न, अब टाइम टेबल अनुसार सबै चिज चल्ने भएको ठ्याक्कै सकिन्छ भनिदिनु। यहाँ त के छ भने अहिले अब मैले चाहिँ नि त्यो तोकेको समयमा हुन्छ भनौँ, फेरि तपाईँले चाहिँ अर्कोचोटि चाहिँ खोइ त भएन भन्ने ठाउँ छ यहाँ है, किनभने ढिला सुस्तीको पराकाष्ठा छ होइन, जिम्मेवारी चाहिँ तपाईँको लिएका मान्छे
होइन, तपाईँहरू पदमा पुगिसकेपछि त एउटा भन्नु पर्यो नि, जनतालाई जानकारी त दिनु पर्यो नि।
होइन। हामी चाहिँ जस्तो भनौँ न, प्रधानमन्त्रीले नै मेलम्ची चाहिँ नि अर्को अब नयाँ वर्षको चाहिँ सुरुवातमा हामी चाहिँ नि अब यो मेलम्चीको पानी आउँछ भनेर उहाँले बोल्नु भएको छ होइन।
3 दशकभन्दा बढी भइसक्यो यो सपना, यो आयोजनाको सपना देखाए पनि।
होइन, अब यो के छ भने त्यो हुन त अब के छ भने त्यसले गर्दाखेरिमा पनि अलिकति मान्छेलाई अलिक छिटो गराउनमा त्यसले मद्दत त पुर्याउँछ होइन, किनभने सकभर चाहिँ नि तपाईँहरूले अलि छिटो गरिदिनुहोस् होइन, डेडलाइन दिएर चाहिँ नि यो डेडलाइनमा सिद्ध्याइदिनुहोस् भनेर चाहिँ नि काम गर्ने मान्छेलाई अब एक किसिमको टाइम लाइन दियो भने त्यसले मद्दत त पुर्याउँछ।
हजुर
तर नेपालको जुन चाहिँ नि अहिलेसम्मको पुरानो ढर्रा कायमै छ तपाईँको, सकभर पन्छाउने, अब काम नगरिदिने, ढिलासुस्ती गर्ने, यसमा त हामी सबै उत्तिकै चाहिँ नि तपाईँको जिम्मेवार भएर उहाँहरूलाई चाहिँ नि वातावरण दिनुपर्ने छ भने दिने होइन। अर्थ मन्त्रालयले गरिदिने त के हो भनेपछि तपाईँलाई खर्चमा पैसा पुगेन भनेपछि बरु बजेट थपिदिन्छौँ होइन, बरु तपाईँलाई चाहिँ जनशक्ति पुगेन भने जनशक्ति पनि गर्नुहोस् तुरन्त।
हजुर। रेग्मीज्यू, अब तपाईँलाई म केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहेँ।
हजुर
डोलाराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, हाम्रो देशमा 9-9 महिनामा सरकार परिवर्तन हुन्छ, यसले आर्थिक वृद्धिलाई अथवा आर्थिक विकासका निर्माणका कामहरूलाई अगाडि बढाउन कतिको बाधा पुर्याइरहेछ भनेर सोध्नु भएको छ।
हजुर, उहाँले धेरै राम्रो प्रश्न सोध्नुभयो। मूल जडो नै, मूल समस्या नै यो चाहिँ तपाईँको राजनीतिक अस्थिरता होइन, एक वर्ष पनि सरकार नटिक्ने, अब सरकारले ल्याएको कार्यक्रम चाहिँ आफै कार्यान्वयन गर्न नपाएपछि त्यसको के अर्थ रहन्छ होइन। त्यस कारणले अर्को सरकार आउँछ, नयाँ तरिकाले ल्याउँछ, अर्कोले फेरि कार्यान्वयन गर्ने बेला अर्को आइपुग्छ। त्यस कारणले उहाँले राखेको प्रश्न एकदमै सटिक छ होइन। स्थायी सरकारको लागि हामी सबैले सोच्नुपर्छ। त्यसको लागि चाहिँ नि अब हाम्रो जस्तो भनौँ न, हामी त विज्ञ हो, अब राजनीतिज्ञहरूले चाहिँ नि विशेष गरेर राजनीतिज्ञहरूले अबदेखि राजनीतिक स्थिरताको लागि गर्नुपर्ने उहाँलाई थाहा पनि छ होइन। अहिले संविधान चाहिँ नयाँ संविधानमा त्यो व्यवस्थापन पनि हुनु पर्यो र कम्तीमा पनि एउटा सरकार 5 वर्षसम्म चलाउने सरकार भयो भनेपछि अनि राजनीतिक चाहिँ तपाईँको आर्थिक गति लिन्छ, राजनीतिक स्थायित्व चाहिँ त्यसको लागि।
हजुर, धनवीर श्रेष्ठले सोध्नु भएको छ चाँगु नारायणबाट, कमिसनका कारण छुट्टिएको विकास खर्चको सानो अंश मात्रै काममा प्रयोग भए पनि धेरै प्रगति हुन्थ्यो होला, यो निराकरणका लागि चाहिँ तपाईँहरूको भूमिका के हुन्छ, यो गलत प्रवृत्ति अन्त्य गर्नका लागि भनेर सोध्नु भएको छ।
यो उहाँले एकदम यो प्रश्न पनि राम्रो सोध्नुभयो है। यो देश चाहिँ तपाईँको चाहिँ नि भ्रष्टाचारमा चुर्लुम्मै छ होइन, अङ्ग प्रत्यङ्ग सबमा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार चाहिँ व्यापक छ। त्यसको विरुद्धमा तपाईँ हामी सबै भ्रष्टाचार विरोधी चाहिँ तपाईँको छिटो र दिगो आर्थिक विकासको लागि, भ्रष्टाचार रहित छिटो र दिगो आर्थिक विकासको लागि तपाईँ हामी सबै एकजुट हुन जरुरी छ। र अर्थ मन्त्रालयको तर्फबाट हामी चाहिँ खास गरेर मेरो चाहिँ सल्लाह, म त सल्लाहकारको भूमिका हो होइन, देशको चाहिँ चुस्त दुरुस्त र चाहिँ तपाईँको पारदर्शी ढङ्गले देशको चाहिँ तपाईँ छुट्याएको बजेट विकासको लागि, निर्माणको लागि चाहिँ नि छिटो छरितो चाहिँ खर्च हुनुपर्छ भन्ने मान्यता म राख्छु।
हजुर हजुर, भरत अधिकारीले सोध्नु भएको छ नयाँ बानेश्वरबाट र दीपक खड्काले सातो बाटोबाट एउटै आशयको प्रश्न गर्नुभएको छ, सरकारले गर्ने अध्ययन र बनाउने नीति नै गलत भएर यो आर्थिक विकासका लागि बाधक भइरहेको हो कि भनेर सोध्नु भएको छ।
हजुर, होइन यस्तो छ हेर्नुहोस्, यो नीति हाम्रो चाहिँ नि नीति नियम विधि प्रक्रियामा अलिकति सुधार ल्याउनु त छ, किनभने तपाईँको टेन्डर प्रक्रिया नै ढिलो राखिदिने होइन, तपाईँको चाहिँ 6 महिनासम्म चाहिँ त्यो प्रक्रियामै गएपछि विकास कहिले गर्ने। त्यस कारणले के छ भने केही कुराहरू योजनामा पनि त्रुटि छन्। जस्तो अब 6 महिनासम्म चाहिँ हिउँमा हुने चाहिँ नि गाविसहरू छन् होइन, 6 महिना मात्रै काम हुने, काहीँ 9 महिना मात्रै तपाईँ काम गर्न सकिने, काहीँ वर्षैभरि काम गर्न सकिने, त्यो किसिमको योजनाहरू पनि देशको योजना आयोगले बनाउन सकेका छैन होइन। पुरानै 1956 को चाहिँ योजनालाई चाहिँ नि तपाईँको अलिअलि परिमार्जन गर्दै अगाडि बढ्ने चलन छ।
केही श्रोताका प्रश्न बाँकी नै छन्, अलिक संक्षिप्त जवाफ दिनुहोला।
हस्, त्यसले के छ भने सुधार्नुपर्ने नीतिमा योजनामा पनि छन्, तर चाहिँ तपाईँको प्रक्रियामा ढिलासुस्ती जुन भइरहेछ, अनि जहाँ चाहिँ तपाईँको अघि नै कमिसनका कुरा होलान् अथवा चाहिँ तपाईँको भ्रष्टाचारका कुरा होलान्, यिनलाई पनि तपाईँको चाहिँ समाप्त पार्ने तरिकाले हामी सबै एकजुट हुनु जरुरी छ।
हजुर, नगेन्द्र प्रसाद लामिछानेले सोध्नु भएको छ धनकुटाबाट, खर्चको सिलिङ तोक्ने र आर्थिक वर्षको अन्त्यमा मात्रै बजेट सक्ने परिपाटीले चालु आर्थिक वर्षका लागि 6 अङ्कको आर्थिक वृद्धि सम्भव छ भनेर सोध्नु भएको छ।
धेरै राम्रो प्रश्न गर्नुभयो होइन। हाम्रो यो वर्ष, यो गत वर्षको चाहिँ अब 0.8% ग्रोथ रेट छ। हामी अहिले चाहिँ 6% भन्दा माथि ग्रोथ रेट पुर्याउने भनेर चाहिँ नि लक्ष्य राखेका छौँ। अहिलेको चाहिँ नि तपाईँको अनुकूल मौसम र अनुकूल राजनीतिक परिस्थिति यति बेला अनुकूलै मान्नुपर्छ होइन। अनि विश्व ब्याङ्कले पनि डुइङ बिजनेस इन्डेक्स चाहिँ नि नेपालको लगानीको वातावरण राम्रो भनेर चाहिँ भनिरहेको अवस्थामा अब सम्भावना मैले देख्छु। तर हामी सबैले चाहिँ तपाईँ लाग्नुपर्छ, असारे प्रवृत्तिलाई समाप्त पार्नुपर्छ। यसलाई चाहिँ नि यो वर्षदेखि कार्यान्वयनमा लानलाई हामी चाहिँ लागिरहेछौँ।
सन्देश भट्टराई इनरुवा र हेमराज दाहाल भोजपुरबाट सोध्नु भएको छ, विकास खर्च गर्न नसकेर बजेट नै फ्रिज हुन्छ, तपाईँहरू राजनीतिलाई दोष देखाउनुहुन्छ, यसरी उम्कन मिल्छ भनेर सोध्नु भएको छ। द्रुत आर्थिक विकासमा जाने सरकारी योजना र कार्यान्वयनमा त देखिएन नि भनेर सोध्नु भएको छ।
उहाँले जुन चिन्ता र चासो व्यक्त गर्नुभयो त्यो चाहिँ चिन्ता चासो हाम्रो पनि छ। हामी अर्कालाई दोष लगाउनुभन्दा पनि आफ्नो जिम्मेवारी सबैले आफ्नो ठाउँबाट पुरा गरौँ होइन। त्यसैले जस्तो अब सम्बन्धित निकायका मान्छेहरू, विभाग मन्त्रालयका जुन जिम्मेवार चाहिने मान्छेहरू छन् उहाँहरूले पनि आफ्नो जिम्मेवारी पुरा गरिदिनु भयो भने त सिद्धिहाल्यो नि। किन पोलिटिकल पार्टीलाई दोष दिनु पर्यो? केही चाहिँ तपाईँको अब राजनीतिक चाहिँ तपाईँको प्रभाव त पर्छ छ होइन, तर पनि आर्थिक विकासमा चाहिँ हामी सबै एकजुट भयौँ भने सम्भावना छ।
हजुर हजुर, अन्त्यमा कार्यक्रमको हामी एकदमै अन्त्यमा आइसकेका छौँ। तपाईँले पूरक बजेट ल्याउने तयारी भइरहेछ भन्नुभयो, कहिलेसम्म आउँछ यो?
होइन, राजनीतिक सहमति भयो भने यो महिनाभित्रै तयारी हुन्छ होइन। अब उहाँहरूले जहिले भन्नुहुन्छ, उहाँले अब राजनीतिक सहमति बिना सम्भव छैन, मैले अघि नै भने। राजनीतिक सहमति भयो भने कुनै ढिलो हुने सम्भावना छैन। साह्रै धेरै यसको लागि समय खर्च गर्नुपर्ने, तयारी गर्नुपर्ने
प्रमुख दलहरू सत्तामै हुनुहुन्छ, भइहाल्छ होला नि।
होइन। सम्भावना त देखिन्छ, किनभने अब केही कार्यक्रमहरू जुन अहिलेको प्रधानमन्त्रीले चाहिँ घोषणा गरेका कार्यक्रमहरू पनि लागू गर्नु छ। त्यो देश
एमालेलाई पनि बाइपास गरेर भए पनि तपाईँहरू पूरक बजेट ल्याउनुहुन्छ अथवा एमालेको सहमति भएन भने चाहिँ पूरक बजेट आउँदैन?
त्यसको त मैले जवाफ दिन सक्दिनँ हेर्नुहोस्, किनभने यो मैले दिने पनि होइन होइन।
अनि तपाईँहरू त निकट हुनुहुन्छ नि अर्थमन्त्रीको तपाईँ।
मैले सल्लाह दिने के हो त भन्दाखेरिमा सकभर चाहिँ नि सहमतिमा चाहिँ नि यो आयो भने राम्रो हुन्छ भनेर सल्लाह दिने।
हजुर रेग्मीज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस्, आजलाई कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले सरकारले ल्याउन लागेको भनिएको पूरक बजेट तथा विकास खर्च हुन नसकेको सम्बन्धमा अर्थमन्त्रीका आर्थिक सल्लाहकार पुण्य प्रसाद रेग्मीसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।